बुढो मरेर के भयो र, फेरि अर्को मन पर्यो भने अर्कोसँग पहिला गइदिन्छु। आफ्नो भर्खरको उमेर छ, के पिर गर्नु?
तर त पिर छैन नि, मलाई त पिर छ नि। भोलि त अर्कोसँग पहिला गइदिस् भने त मैले त 5 पैसा पनि पाउँदिनँ नि त। हेर्न, ए होइन, ए बहिनी, त्यत्रो बुढोसँग तैँले किन बिहे गरिस्? हँ, त्यो मर्न लागेको बुढोसँग बिहे गरेर तैँले के पाउँछस्? भोलि पुक्लुक्क मऱ्यो भने तैँले के पाउँछु भनेर गएको त्यो बुढोसँग, भन् त।
त्यस्तो होइन नि त दाइ, बुढो मान्छेसँग बिहे गर्यो भने माया पनि गर्छ, सम्पत्ति पनि टन्नै हुन्छ।
अँ भन्न नानी।
अहिले अब आफूसँगको दौतरीसँग बिहे गर्यो भने अब घरमा मात्रै बुढी भन्छ, बाहिर दुनियाँ केटी खेलाएर हिँड्छ। त्यस्तासँग बिहे गर्नुभन्दा त यस्तै बुढैसँग बिहे गर्नु ठिक हो नि त। कमसेकम माया त गरेर राख्छ, दुःख नदिइकन।
माया त गर्छ नि बुढाले।
गर्छन् नि बुढाले, धेरै माया गर्छन्।
हो?
हो नि,
सम्पत्ति बुढाको देखेर गएकी होली बहिनी त।
सम्पत्तिकै लागि गएको नि त। भोलि बिहान त्यो बुढा पिर्लिक्क मऱ्यो भने उताको सबै बेचेर यता यहीँ माथितिर आमाले दिएको जग्गा छ नि, त्यसैमा घर हालेर आरामले बस्छु म।
अँ ए मलाई पनि दे नि त अलिकति त्यो बुढोको पैसा, मलाई पनि खाँचो छ, पैसै छैन मलाई पनि दिन्छस् त्यो अलिकति बहिनी।
त्यो त पछिको कुरा हो नि दाइ, त्यो त दाजुबहिनीमा भइहाल्छ नि, किन पिर गर्छस् र?
अँ ल ल, मैले पिर्ता गरेको छैन, त्यही पनि त्यस्तो बुढो मान्छेसँग बिहे गर्दाखेरि अब बहिनीले बिहे गरी भनेर चाहिँ अलिक मन चाहिँ खिन्न भएको मात्रै हो क्या बहिनी। हेर, त्यो भोलि पुक्लुक्क मऱ्यो भने, आखिरी पुक्लुक्क मऱ्यो भने फेरि मै आउनुपर्छ। हेर, बरु दुई चार पैसा छ भने बुढोको ले, मलाई पनि अलिक खर्च गर्नुपर्छ त। तलतिर पसलमा गएर यसो खान मन लाग्छ कहिलेकाहीँ, मसँग 5 पैसा पनि छैन, अब के गर्ने? अहिले दिएको छैन त्यो बुढोले पैसा।
तँलाई खानालाई त दिन्न हेर दाइ, होइन?
अँ
बरु केही इलिम गर्छस् भने मैले तँलाई पैसा लगानी गरिदिने भएँ।
अँ
यो जाँड रक्सी खाने, आएर भाउजूलाई पिट्ने, मलाई पनि गाली गर्ने भएपछि तँलाई मैले एक रुपियाँ पनि दिन्न। केही व्यवसाय गर्छस्, केही राम्रो काम गर्छस् भने, कृषिमा तरकारी सरकारी बारीमा लाउँछस् भनेपछि, त्यो व्यवसाय गर्छस् भने मैले तँलाई दिने भएँ, नत्र दिन्न हेर।
अँ
नत्र आफै जिन्दगीभरि बसी बसी खानालाई पुगिहाल्छ। बुढो मरेर के भयो र, फेरि अर्को मन पर्यो भने अर्कोसँग पहिला गइदिन्छु। आफ्नो भर्खरको उमेर छ, के पिर गर्नु?
तर त पिर छैन नि, मलाई त पिर छ नि। भोलि त अर्कोसँग पहिला गइदिस् भने त मैले त 5 पैसा पनि पाउँदिनँ नि त। हेर्न,
ए बहिनी 10 ठाउँ पहिला जाली र म पैसा खाम्ला भनेर तँ चाहिँ आँ गरेर बसिरह है।
तैँले कुरा बुझिनस् बहिनी। भोलि बुढोलाई त तैँले बुढो भुक्लुक्क मर्ला भोलि, होइन? भोलि भुक्लुक्क मऱ्यो भने त अनि पैसा त आउँछ, फेरि अर्कैसँग पहिले गइदिस् भने त मलाई पनि दुई चार पैसा नै हुँदैन मात्रै भन्न खोजेँ क्या बहिनी।
ए अर्को ठाउँमा जाने भयो नि त्यस्तै हेर्ने हो नि त, के लफङ्गासँग जान्छु जस्तो लाग्छ तँलाई? म त पैसावालासँग मात्रै जाने हो, त्यो खाना नपाएको झारे पातेसँग गइँदैनन् पहिलो सैलो, थाहा पाइस्?
ल, अनि त्यो बुढोसँग किन गएको त अनि?
त्यो बुढोसँग त पैसा छ, सम्पत्ति छ, काठमाडौँमा दुई तिनवटा घर छ, त्यही भएर गएको नि। भोलि बिहान आफ्नो नाममा पाऱ्यो भने बुढो मरेपछि आफू कमसेकम सुती सुती त खान पाइन्छ, नोकर चाकर राखेर त खान पाइन्छ। अहिले पैसै नभएपछि काम पनि छैन हेर। मायाभन्दा पैसा ठुलो के, पैसा बल्ल बुझिस्?
बुझ्नु त मैले पनि बुझेको छु नि, पैसा ठुलो हो भनेर त मैले बुझेको छु। त्यही पनि अब फेरि चाहिँ त्यो बुढो पक्लक्क मरिहाल्यो भने भोलि चाहिँ नि, भोलि पुक्लुक्क मरिहाल्यो भने भोलि त म अब सहयोग गर्ने त मै त हो नि। अनि त मलाई नि अलिअलि दिएन है भनेको के बहिनी।
ल ल जा अहिले वा बाख्रालाई घाँस हालेर आइज, म तँलाई भरेसम्म पैसा दिउँला 2-4 रुपियाँ।
अँ अँ
ल जा, अहिले भाउजू कहाँ जानुभयो, अहिले बाख्रालाई घाँस हालेर जा जा, म यहीँ बसेँ दाइ।
यहीँ बसिरहन्छस्, खुसी छेस्?
एकदम खुसी छु।
मलाई दिन त दिन्छ नि पैसा।
बेलुका दिन्छु कि, अहिले भाउजू आउनु बेला भइसक्यो, जानु बाख्रा कराइरहेको छ, घाँस हालेर आ।
ल ठिक छ, ल ल ल
ल छिटो भएर है।
हाकिमी बन्छ एउटा बुढो सम्पत्ति भए बुढोसँग बिहे गरेको थिएँ, मलाई काम लगाइरहन्छे। कुन दिन बुढो मऱ्यो भने मै चाहिहाल्छ दाइ भनेर आउनुपर्छ नि, थाहा हुन्छ। ल ल ल ल।
ल ल चाहियो भने भनौँला नि, जान।
होइन होइन, तेरो पैसाको लोभले मात्रै तँसँग गफ गरे हो कि। ल म गएँ।
ए त पनि पैसैको आँ।